एकातिर त्यो सम्झिएँ मैले चाहिँ, भाइहरू कोही पनि छैनन्, सबै छोडेर गए। हिजो त चाहिँ बन्दुकसहित रातभरि ड्युटी गरिरहन्थ्यो, रातभरि बोलाइरहन्थ्यो। आज त सिस्टरहरूले पनि बोलाउन छोडे, ल आज आरामसित सुत्नुहोस् है भन्न थाले तिनीहरूले पनि, र ढोका बन्द गरेर गए। र परिवारका सबै सदस्यहरू जीवन सङ्गिनी पनि गइन्, होइन? त्यो सबै कुरा हेर्दाखेरि चाहिँ यो म मुक्त भएको हुँ कि चाहिँ झन् बन्द भएको हुँ भन्ने चाहिँ अनुभूति चाहिँ हिजो साँझ भयो। त्यस्तै किसिमले म यहाँहरूलाई के भन्न चाहन्छु भने, पहिलो कुरा त जेल एउटा कस्तो हुन्छ भने बाँझो ठाउँ हुन्छ, त्यहाँ जोत्न जाने हो। परिस्थितिले कस्तो गरिन्छ भने त्यो सोचिएको हुँदैन, तपाईँ हामी कसैले सोचेका हुँदैन। परिस्थितिले कस्तो गराइदिन्छ भने त्यहाँ कार्यक्षेत्र तोकिदिन्छ हामीलाई। त्यो कार्यक्षेत्रमा गइसकेपछि हामी ढुङ्गामा पनि उम्रिन जान्नु पर्दछ र हामी त्यहाँ कम्युनिजम रोपेर आउनु पर्दछ। मैले त्यहाँ पनि चाहिँ कम्युनिजमको गुराँस रोपेर आएको छु र यो देशमा त कम्युनिजमको गुराँस रोपिएकै थियो, भिरभरि फुलिरहेकै थिए, गराहरू चाहिँ सबै राताम्मै भएका थिए। तर हामी दुःखका साथ भन्नुपर्दछ अहिले कि हामी अहिले उहाँलाई कमरेड प्रचण्ड नभनौँ, कमरेड प्रचण्ड भन्ने उति बेलै थियो साइनो हाम्रो चाहिँ, अहिले त्यो टुटिसकेको छ। आज भनौँ पुष्पकमल दाहाल, राम्रो छ नाम त पुष्पकमल दाहाल, तर चाहिँ उहाँले बाटो चाहिँ त्यो गुराँसहरूलाई सिद्ध्याउने बाटो लिनुभयो र जसका कारणले हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ अर्को एउटा नयाँ बाटो फेरि बनायौँ अथवा त्यो जनयुद्धलाई नयाँ तरिकाले अगाडि बढाउने प्रक्रिया अगाडि थाल्यौँ र त्यसलाई भन्यौँ हामीले एकीकृत जनक्रान्ति। एकीकृत जनक्रान्तिको प्रक्रियामा हामी अघि बढिरहेका थियौँ, अघि बढ्दै थियौँ। हामीले त के गरिरहेका थियौँ भने दलाल पुँजीवादका विरुद्ध लडिरहेका थियौँ। यो सरकार चाहिँ कतै यतैको हो कि आफूलाई कम्युनिस्ट भन्ने अलिकति कतै राष्ट्रवाद, राष्ट्रको धुकधुकी योसँग छ कि भन्ने हामीलाई लागेको थियो। तर यो सरकार आफ्नै दलाल पुँजीवादी सरकार रहेछ। त्यसकारणले दलाल पुँजीवादी सरकारले हामीले दलालहरूका विरुद्ध लड्दा किन सहन्थ्यो? हामीलाई लखेटी लखेटी समात्यो र जेलभित्र हाल्यो। त्यसकारणले एउटा कुरा एकातिर दलाल पुँजीवादका विरुद्ध लड्दा लड्दै एकीकृत जनक्रान्तिको एउटा प्रक्रियामा अगाडि बढ्दा बढ्दै हामी जेल पऱ्यौँ भने अर्कोतिर के अनुभूति भएको छ भने राम्रोसित कि दुश्मन चाहिँ बाहिरको दुश्मन सजिलै देख्न सकिन्छ, बन्दुक समातेको दुश्मन सजिलै देख्न सकिन्छ, तर हाम्रै पार्टीभित्र हाम्रै मानसिकतामा बन्दुक बोकेका मानिसहरू हुन्छ, जसले त्यस्ता मान्छेहरूले हामीले आफै गाडीमा लिएर बुझाइदिए पुलिसलाई। त्यसकारणले शत्रु बाहिरको शत्रुलाई जित्न सजिलो हुन्छ। आदरणीय जनसमुदाय त्यही झन्डा लिएर अगाडि बढिरहेको छ, त्यसैले बदमासी गर्छन् चाहिँ त्यहाँनिर ठुलो धोका हुन्छ। प्रचण्डहरूले गरे, प्रचण्डहरूले पनि त्यही गरेका हुन्, केपी ओलीहरूले पनि त्यही गरेका हुन्। त्यसकारणले आज हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ दुश्मन खोज्न तपाईँ परको दुश्मन हेरिराख्नु भएको छ, त्यहाँ चाहिँ नडराउनुहोस्। तपाईँ आफैभित्र चाहिँ दुश्मन छ कि भनेर चाहिँ सधैँ छामिरहनुहोस्। कतै म आफै पो बिग्रिरहेको छु भन्ने कुरा थामिराख्नुहोस्। यो अनुभूति मलाई भएको छ, किनकि मेरै साथीले ल्याएर चाहिँ गाडीमा ल्याएर बुझाइदियो, अगाडि फोन गरेर अगाडि पछाडिबाट चाहिँ गाडी मगायो पुलिसको, बुझाइदियो। उनीहरूले छोप्न सकेका थिएनन् पहिला चाहिँ, जब हाम्रै साथीको प्रयोग भयो तब बुझाइदियो। त्यसकारणले के बुझ्नु जरुरी छ भने हामी भित्रैको दुश्मनलाई कसरी खोज्ने र त्यसलाई परास्त गर्ने, त्यसपछि बाहिरको दुश्मन सजिलै जित्न सकिन्छ। हामीले जनयुद्धमा त्यस्तो चाहिँ ठुल्ठुला ब्यारेकहरू हानेर जित्यौँ, तर हामी भित्रकै दुश्मन आइसकेपछि हामीले हार्यौँ, देख्नुभयो नि त। हामीले चाहिँ कहिले हार्यौँ भन्दाखेरि चाहिँ 63 सालदेखि चाहिँ हार्दै जान थाल्यो। हामीले फेरि झन्डा उठायौँ, हामीले फेरि अगाडि बढ्यौँ र यो प्रक्रियामा अगाडि बढ्दै जाँदाखेरि चाहिँ आज जेलमा फेरि परेँ म चाहिँ। तपाईँहरूलाई लामो कथा नसुनाऊ, कहिले मौका पऱ्यो भने सुनाउला। तर आज म के मात्रै भन्न चाहन्छु भने म पञ्चायत कालमा पनि बारम्बार हिरासतमा परिरहेँ। पञ्चायत कालमा त्यही महेन्द्र पुलिस क्लबमा कतिचोटि परियो। त्यति बेला त हामी सहर्ष गिरफ्तारी दिने भनेर असन इन्द्रचोकमा भाषण गर्न जान्थ्यौँ। माइला लामा पनि यहाँ हुनुहुन्छ र अरू थुप्रै साथीहरू, मेरा साथीहरू त्यति बेलाका त्यस्ता थिए। धर्मेन्द्र बास्तोला पनि हामीसँगै हुनुहुन्छ। त्यो बेलाको कुरा भयो। पञ्चायतले पनि त्यसै गर्यो, लखेटिराख्यो। जब हामीले 45 46 सालको आन्दोलन चाहिँ चलायौँ, त्यसबाट एक प्रकारको चाहिँ पञ्चायती व्यवस्थाको अन्त भएर बहुदल आयो। गिरिजाप्रसाद कोइरालाको सरकार थियो। त्यति बेला फेरि जनयुद्ध भर्खर के चलिरहेको थियो। मलाई फेरि बाजुरामा पठाइयो अथवा बझाङमा पठाइयो। त्यहाँ पनि राम्रैसित बिउ रोपिएको थियो। किन सहन्थ्यो, त्यहाँ पनि समात्यो र जेलमा हाल्यो र त्यहाँ म 3 वर्ष बसेँ। जहाँ अहिले कमरेड आदर्श चाहिँ कति वर्ष बस्नुभयो, केही चाहिँ महिना बसेर केही वर्ष बसेर आउनु भएको छ। त्यस्तै किसिमले आज फेरि चाहिँ हाम्रै साथीहरूको सरकार बना, हाम्रै साथीहरू नभनौँ, हाम्रा भूतपूर्व कमरेडहरू भन्नुपर्छ त्यहाँ। हाम्रा भूतपूर्व कमरेडहरूको सरकार बन्यो। त्यो सरकारले फेरि भर्खरै एकीकृत जनक्रान्तिको प्रक्रिया के अगाडि बढाएका थियौँ, हामीलाई समात्यो। हामीलाई त समात्यो मात्रै, कुमार पौडेलहरूलाई मार्यो, निरकुमार राईहरूलाई मार्यो। हाम्रा महानहरूले, थुप्रै साथीहरूले बलिदान गर्नुभयो, 12 जना साथीहरूले। त्यस कारणले यो प्रक्रियाबाट आज चाहिँ हामी जेल पर्दाखेरि चाहिँ आज तपाईँको चाहिँ भनौँ न एउटा समयलाई नै गन्ने हो भनेदेखि चाहिँ तपाईँ वर्षलाई गर्ने 4 वर्षपछि तपाईँहरूको बिचमा फेरि आउन पाएको छु। यदि तपाईँले चाहिँ कतै चन्द्रगुप्त मौर्यको चाहिँ कथा हेर्नुभएको छ भने त्यो चन्द्रगुप्त मौर्यको कथामा के छ भन्दाखेरि चाहिँ चन्द्रगुप्त पनि जेल पर्छ, अर्को चाणक्य भन्ने छ त्यो पनि जेल पर्छ। र तिनीहरू के गर्छन् भन्दाखेरि जेल परेका हुन्छन् र अरू पनि त्यहाँ हुन्छन् पहिलेका। एउटा सानो बच्चा हुन्छ, बाहिर कस्तो छ संसार भन्छ त्यो बच्चाले। चाहिँ चाणक्यले सुतेर त्यो बच्चालाई जवाफ दिन्छ, बाहिर निलो आकाश हुन्छ, चराहरू स्वतन्त्रतापूर्वक उडिरहेका हुन्छन्, होइन, वनकुञ्ज हरियाली हुन्छ, होइन, थुप्रै मृगहरू खेलिरहेका हुन्छन्, त्यस्तो हुन्छ बाहिर भनेर भन्छ। आज म निलो आकाशमुनि फेरि आएको छु र तपाईँहरूको बिचमा आएको छु र त्यसकारणले यो म त्यसै आएको छैन। त्यसकारणले म केही कुरा भन्नुपर्ने हुन्छ र केही आभार प्रकट गर्नुपर्ने हुन्छ। म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्व महासचिव कमरेड विप्लवले गर्नुभएको छ, त्यो पार्टीको केन्द्रीय समितिले जुन पहल गर्यो, त्यो पार्टीका हरेक मोर्चामा रहेका साथीहरूले जुन खालको पहल गर्नुभयो, होइन, त्यसपछि गएर हरेक ठाउँबाट साथीहरू जसरी लडाइँ लड्नुभयो र विशिष्ट विशिष्ट खालले पनि साथीहरू लड्नुभयो। बडो विचित्रको कथा छ, भोलि भनौँला त्यो चाहिँ विचित्र खालले चाहिँ हामी लड्यौँ। त्यसकारणले हाम्रो पार्टीको नेतृत्व कमरेड महासचिव विप्लव र उहाँको नेतृत्वमा रहेका सबै कमरेडहरू, जिम्मेवार कमरेडहरू, केन्द्रीय समितिका सदस्यहरू, विभिन्न पार्टीका निकायहरूमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका कमरेडहरू, त्यस्तै किसिमले यति मात्र होइन, कानुनको मोर्चामा हाम्रो एकराज भण्डारी सरको नेतृत्वमा जुन खालको चाहिँ एउटा मोर्चा बन्यो, त्यो मोर्चाले पनि महत्त्वपूर्ण भूमिका खेल्यो। बारका साथीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मोर्चा आफ्नो ठाउँमा धेरै महत्त्वपूर्ण, धेरै अर्थपूर्ण भूमिका खेलेको छ र असाध्यै ठुलो लडाइँ लडेको छ। त्यसले चाहिँ बारम्बार अदालतका काइते कुराहरूलाई हैरान पारेका छन् उहाँहरूलाई, लडेर अन्तत उहाँले फेरि त्यहाँ पनि त्यो मोर्चा पनि जित्नुभयो उहाँले।
त्यस कारणले म यहाँ मुक्त हुनुको अर्थ म आएको होइन, यो पार्टी आएको सिङ्गो, यो चाहिँ कानुनको मोर्चाबाट साथीहरूले जो भूमिका खेल्नुभयो उहाँहरू आउनुभएको हो। यस्तै किसिमले तपाईँहरू सडकमा पनि चाहिँ व्यापक आवाज उठाउनुभयो, त्यो आवाजले पनि म आएको हो। मानव अधिकारवादीहरूले विभिन्न तरिकाले आवाज उठाउनुभयो। त्यही सत्ताधारी पार्टीका चाहिँ विभिन्न भनौँ न विभिन्न खाले चाहिँ त्यहाँभित्र रहेका क्रान्तिकारी साथीहरूले पनि आवाज उठाउनुभयो पक्षमा चाहिँ। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यहाँ सबै समक्ष के भन्न चाहन्छु भने, हाम्रो पार्टी, हाम्रो पार्टीको नेतृत्वमा रहेका सबै निकायहरू र त्यस्तै किसिमले कानुनी मोर्चा, त्यस्तै किसिमले अनेक मोर्चामा जो साथीहरूले महत्त्वपूर्ण आफ्नो विशिष्ट विशिष्ट मोर्चामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँहरू सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। त्यस कारणले म साथीहरूसित के अनुरोध गर्न चाहन्छु भने, थोरै अब जेलको थोरै अनुभूति हेर्नु। मलाई के लाग्छ भने जेलमा म एउटा ऐतिहासिक जेलमा बसेँ, नखु जेलमा, जहाँ सिपी मैनालीहरू नखुको चाहिँ एउटा खोलाबाट त्यहाँ सुरुङ खनेर निस्केका थिए। सिपी मैनाली एकताका हिरो नै थिए। मोहनचन्द्र अधिकारीहरू त्यहीँ बसेका थिए। केपी ओली चाहिँ लास्ट लास्टतिर 14 वर्षमध्ये केही वर्ष चाहिँ नखुमै बिताएका थिए। त्यो जेलमा आज पुग्दाखेरि हामी पनि त्यहाँ रह्यौँ, थुप्रै चाहिँ मान्छेहरू छन्, तर जेलको बारेमा तिनीहरू कहिल्यै पनि बुझ्दैन। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि हिलोमा फुलेको कमल मन्दिरमा चढिसकेपछि त्यसले हिलो बिर्सिसक्दो रहेछ। आज तिनले 14 वर्ष त्यहाँ बसेका थियौँ र त्यहाँका साथीहरूका कस्ता चाहिँ दर्दनाक कथाहरू छन् भन्ने कुरा कहिल्यै सम्झेनन्, कहिले एकचोटि गएनन्। काङ्ग्रेसका भने 10 वर्ष शेरबहादुर देउवा बसेका थिए, उनको जिब्रो डामिएको थियो, जसले गर्दा अहिले प्रश्न बोल्नै सक्दैन। र त्यस्तै 14 वर्ष चाहिँ बसेका थिए रामचन्द्र पौडेल, होइन? यी सबै तपाईँले हेर्नुभयो भने अब 17 वर्ष त हाम्रो चाहिँ मोहनचन्द्र अधिकारी बसेका थिए, बिचरा उनी त बुढो पनि भइसके, सोझो साझो हुनुको त्यस्तै हुँदो रहेछ दुर्गति, उहाँलाई किनारामा लगाइदिए एमालेका साथीहरूले चाहिँ। त्यस कारणले हामी के बुझौँ भने त्यो जेलको बारेमा मान्छेहरूले धेरै बुझेका छैनन्। मान्छेहरूलाई के लाग्छ भने जेल भनेको अपराधी बस्ने ठाउँ। माइला लामा सङ्खुवा सभा बस्नुभयो, त्यहाँ नखुमा पनि बसेर जानुभयो, होइन? थुप्रै हाम्रा साथीहरू अहिले त धेरै अनुभूतिहरू देशभरिको चाहिँ आउँछ। तर जेलमा म भन्छु एकदम ठोकुवाका साथ 50% भन्दा बढी मान्छे निर्दोष परेका हुन्छ, 50% भन्दा बढी लागु औषधिमा परेका छन् भने ती भरियाहरू मात्रै हुन्, मुख्य चाहिँ छैनन्, होइन? जक आदि इत्यादि भन्ने हुन्छन् नि, यी चाहिँ ती जक गर्नेहरू पर्दैनन्। जक गर्ने कस्तो परेका हुन्छन् भन्दाखेरि चाहिँ जसका हात खुट्टै चल्दैनन्, जसलाई अदालतले पनि होइन नै भन्छ भन्न चाहिँ, तर कागजमा त्यस्तो लेखिदिएछ पुलिसले, हेर्नुहोस् है। त्यस कारणले चाहिँ अब त्यस्ता साथीहरू त्यहाँ परेका छन्, होइन? अनेक खालका राजनीतिक बन्दीहरू त राजनीतिक बन्दीहरू नै भइहाले। त्यस कारणले म के भन्न चाहन्छु भने जेल भनेको के हो भने असल खराब मान्छेहरूले शासन गरेको देशमा असल मान्छेहरूको बस्ने ठाउँ चाहिँ जेल हो। जुन देशमा खराब मान्छेहरूले शासन गरेका छन्, जुन देशमा शोषकहरूले शासन गरेका छन्, जुन देशमा सबभन्दा नमक हरामहरूले चाहिँ तपाईँको शासन गरेका छन्, तिनीहरूको देशमा बस्ने ठाउँ, असल मान्छेको बस्ने ठाउँ भनेको जेल हो। तपस्या हुन्छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई राम्रोसित थाहा छ, श्रीकृष्ण कहाँ जन्मेको थियो? जेलमा। देवकी र वासुदेवको छोरो होइन श्रीकृष्ण। हामीले पौराणिक कथाहरू हेऱ्यौँ भनेदेखि चाहिँ उनी आठौँ सन्तान थिए र लास्टमा त्यही जेलबाट जन्मेको छोराले कंसको हत्या गर्यो। कंस उसैको मामा थियो। जेलमा हाल्ने को हुन्छ थाहा छ? बाहिरको होइन, भित्रकै हुन्छ।
कंस उसको मामा थियो, आफ्नो चाहिँ बहिनी ज्वाइँलाई वासुदेव र देवकीलाई चाहिँ जेलमा हाल्यो त्यसले। तपाईँहरूलाई थाहा छ महाभारतमा 14-14 वर्षसम्म चाहिँ पाण्डवहरू वनवास बस्नु पर्यो, जेलै हो त्यो चाहिँ, वनवास बस्नु पर्यो। कसले हालेको हो जेल? दुर्योधन को थियो अथवा अन्धा धृतराष्ट्र को थिए? ती पापी पनि तिनकै दाजुभाइ थिए, तिनीहरूले जेल हाले। अन्तत जेल बस्दा के हुन्छ थाहा छ? जेल बस्दा दिव्यास्त्र प्राप्त हुन्छ, ब्रह्मास्त्र प्राप्त हुन्छ। अर्जुन चाहिँ 14 वर्ष वनवास मात्रै बसेन, ऊ स्वर्गमा चाहिँ विष्णुसित दिव्यास्त्र पनि लिएर आयो र त्यही दिव्यास्त्रले 100 भाइ कौरवका 100वटा अपराधहरूलाई ध्वस्त पार्यो र महाभारतको लडाइँ जितियो र कुरुक्षेत्र कब्जा भयो। अब हामी कुरुक्षेत्र कब्जा गर्न सक्ने हिम्मत ममा बढेको छ। त्यस कारणले तपाईँ हामीहरू कोही पनि नडगमा जेल जानुपर्छ। त्यो अनुभूति गर्ने ठाउँ हो, त्यो तपस्या स्थल हो, त्यो विश्वविद्यालय हो। जेल ठुलो विश्वविद्यालय हो। म बाहिर मार्क्ससित त्यति राम्रोसित परिचित थिएन। यसपालि मैले मार्क्सको बारेमा राम्रोसित पढेँ, मार्क्ससित साक्षात कुराकानी गरेँ। दिनमा म 5 घन्टा मात्रै सुतेर कुराकानी गरेको छु। र त्यति मात्र होइन, मैले चाहिँ त्यो सबै कुरालाई हेर्दाखेरि मार्क्सवाद पुरानो भयो भन्नेहरूलाई जवाफ दिने दिव्यास्त्र लिएर आएको छु। नडराउनु, दिव्यास्त्र ल्याएर आएको छु। त्यसकारण त्यो दिव्यास्त्र पहिलो कुरा त हाम्रो पार्टीको कमान्डरलाई बुझाउनु पर्यो, त्यो दिव्यास्त्र हाम्रो पार्टीका महारथीहरूलाई बुझाउनु पर्यो। महारथी भनेका त्यो चाहिँ एकीकृत जनक्रान्ति जसले हाँकिराख्नु भएको छ, मूल मूल नेताहरूले, उहाँहरूलाई बुझाउनु पर्यो। र यसरी बुझाइसकेपछि हामी यो लडाइँ जित्छौँ। यो लडाइँ जित्ने बेला आएको छ। त्यही हो कि हामी अलिकति ध्यान दिएका छैनौँ, हामीले यो देशलाई बुझेका छैनौँ, हामीले यो देशमा कसरी शोषण भइरहेछ, दलाल पुँजीवाद त भनिरहेका छौँ, तर दलाल पुँजीवाद ठोस कहाँ हो र कसका टाउकामा हान्ने हो दलाल पुँजीवाद भनेको भन्ने कुरा बुझेका छैनौँ। त्यसकारणले हामीले दलाल पुँजीवाद भनेको राजनीति अर्थशास्त्र बुझ्ने हो। त्यसैले पहिलो कुरा मैले जेलबाट यही बुझेर आएको छु। जेलबाट थोडा दिव्यास्त्र, ठ्याक्कै अर्जुनको जस्तो चाहिँ ब्रह्मास्त्र नभए पनि दिव्यास्त्र चाहिँ लिएर आएको छु। त्यो ममा चाहिँ राम्रो किसिमले त्यो आउँछ, त्यसलाई चलाउन सकिन्छ। त्यस कारणले मेरा कमरेडहरू, मेरा साथीहरू, आदरणीय जनसमुदाय, तपाईँहरू चाहिँ अरू अरू चिजमा होइन, अब व्यवस्था परिवर्तनमा लाग्नुपर्दछ। ठिकै छ, हाम्रो पार्टीले चाहिँ बडो राम्रो कुरा उठाएको छ, त्यो कुरा चाहिँ सही छ। मैले साथीहरूका लेखहरू पनि पढिराखेको छु। हिजै रातो खबरमा पनि कि चाहिँ हामीले वैज्ञानिक समाजवाद कि संसदीय व्यवस्था, दलाल संसदीय व्यवस्था भनौँ न, यो मध्ये कुन चुन्ने भन्ने कुरा आएको छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो मध्ये हामीले कुन चुन्ने, अब व्यवस्थाको कुरा हुन्छ। तपाईँ व्यक्ति जो चुने पनि उही हो, पार्टी जो चुने, यी संसदीय पार्टीहरू जो जो चुन्नुहुन्छ उस्तै हो। किन उस्तै हुन् भने यिनीहरूलाई राम्रै छन् भने प्रचण्ड त राम्रै थिए नि, तर मेसिन कस्तो पर्यो भने हिजो जे पेलिराखेको थियो त्यही पेल्छ। यताबाट हामीले राम्रो पानी हाल्यौँ भने उताबाट ढल भएर निस्किन्छ। त्यो मेसिनै त्यस्तै छ। मेसिन जबसम्म तपाईँ हटाउनुहुन्न, कार्ल मार्क्स बौला भएर भनेका थिएनन् कि पुरानो राज्य सत्ता चकनाचुर नपारेसम्म तपाईँलाई त्यो राज्य सत्ताले हैरान पार्छ। पुरानो राज्य सत्ता भनेका छवटा चिज हुन्छन्, हेर्नुहोस्। एउटा चिज म बसेकै जेल हो, हेर्नुहोस् है। दोस्रो चिज के हो भन्दाखेरि चाहिँ पुरानो राज्य सत्ताका चाहिँ महत्त्वपूर्ण सेना हो, प्रहरी हो तेस्रो चिज। चौथो हो तपाईँको चाहिँ प्रशासन हुन्छ नि, सचिवहरू, ब्युरोक्रेसी भन्छन्, त्यो ब्युरोक्रेसी धेरै महत्त्वपूर्ण छ। पाँचौँ चिज भनेको अदालत हो। देख्नुभयो त अदालतले के के गर्दो रहेछ क्रामत, उही अदालत भए हुनाले बडा केपी ओलीले भइहाल्ला मैले भनेपछि भन्ठानेको थिएँ नि, त्यस्तो हुँदैन।
त्यसको पुरानो आदत हुन्छ, त्यही गर्छ त्यसले। तपाईहरुलाई थाहा छ, दाब्रे हात चलाइराख्नु भएको छ भने देब्रे हात कुनै हालतमा पनि चलाउन गाह्रो छ नि तपाईलाई। यो हात चलाउँछु भन्न सचेत हुँदा हुँदै पनि यो चल्छ तपाईँको। त्यसकारण उसले उही देब्रे दाहिने हातै चलाउँछ। त्यो चाहिँ मतलब कसले? अदालत होइन, अर्को सरकार हुन्छ। सरकार त एउटा मञ्च हो, अरू सबै यथावत राखेर सरकारमा दुईटा मन्त्री थपेर दुईटा मन्त्री बदलेर केही पनि हुँदैन। त्यो मेसिनले त्यतै पेल्छ, त्यही ढल निकाल्छ त्यसले चाहिँ। त्यसले कहिले शुद्ध पानी या चाहिँ भनौँ न जुस निकाल्दैन त्यसले चाहिँ, आँपको जुस या अङ्गुरको जुस निकाल्दैन त्यसले चाहिँ। त्यसले बागमतीको चाहिँ अलिक गर्मी गर्मी मौसमको जो चाहिँ हुन्छ नि फोहोर, त्यो निकाल्छ, ढल निकाल्छ त्यसले। त्यसकारणले हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ हामीले सत्ता परिवर्तन गर्नुपर्छ। यो बहस हामीले चलाएको खै, यो चलाउनु पर्यो। वैज्ञानिक समाजवाद चाहिँ वैज्ञानिक छ। किन वैज्ञानिक छ भने त्यो अब आउने व्यवस्थाको चाहिँ विकल्पै त्यही हो। किन विकल्प हो भने अब संसदीय व्यवस्थाले हुन्छ त कहीँ? देख्नुभयो त संसदीय व्यवस्था भनेको के हो? म एउटा उदाहरण दिन्छु, डेमोक्रेसी। संसदीय व्यवस्थाको एउटा राम्रो कुरा, प्रचार भइरहेको कुरा के हो भने डेमोक्रेसी। हिजो सन्तोष बुढाले पनि लेख्नु भएको थियो, डेमोक्रेसी भनेको चाहिँ मतलब प्रजातन्त्र, जनतन्त्र, जे भने पनि हुन्छ, लोकतन्त्र जे भन्नुहोस्। भारतीयहरूले त्यसलाई लोकतन्त्र भन्छन्, हाम्रा चाहिँ नेताहरूले भारतीयहरूलाई खुसी पार्नका लागि लोकतन्त्र भने। यहाँ चाहिँ हामीले भन्नुपर्ने जनतन्त्र हो त्यसलाई चाहिँ, होइन? तर अब यहाँनिर लोकतन्त्र हेर्नुहोस् त तपाईँको कस्तो हुन्छ यिनको लोकतन्त्र भन्दाखेरि चाहिँ, यिनको लोकतन्त्र भनेको चुनाव हो। चुनावमा जाउँ अब हामी चाहिँ एउटा गरिबको छोरा र साहुको छोरा चाहिँ लिएर जाउँ, चुनाव कसले जित्छ? त्यहाँ त चाहिन्छ हामीलाई साम दाम दण्ड भेद, यो चार चिज चाहिन्छ। पुलिस किन्नु पर्यो, सेना किन्नु पर्यो, गुन्डा किन्नु पर्यो, त्यो सबै पैसा चाहिन्छ। तपाईँसित बन्दुक र पैसा नहुन्जेलसम्म यो चुनाव जित्नुहुन्न। त्यसकारणले कसरी जित्छ एउटा गरिबको छोराले र कसरी आउँछ जनतन्त्र यहाँ? त्यसकारणले जनतन्त्र यसरी आउँदैन, होइन? त्यसकारण जनतन्त्र तपाईँ ल्याउनु छ भनेदेखि चाहिँ तपाईँले अर्को तरिका अपनाउनु पर्दछ। त्यो जनताको मद्दत लिनुपर्छ, जनबलको मद्दत तपाईँले लिनुपर्दछ, जनताको मन जित्नुपर्छ तपाईँले चाहिँ, त्यसरी आउँछ। यो पुरै सत्ता उल्ट्याउनु, यो षड्यन्त्र भनेको छवटा यन्त्रको जो ऐन बनिरहेको छ नि, षड्यन्त्र भनेको यही छवटा यन्त्रहरू हुन्। हेर्नुहोस् त, अब प्रधानमन्त्री छन्, प्रधानमन्त्रीले सेनालाई अलिकति चलाइदिए, रुक्माङ्गद कटुवालले के अरे राजीनामा देलान् भनेको त कसले दियो राजीनामा भन्दाखेरि प्रधानमन्त्री। देख्नुभयो कस्तो हुन्छ पुरानो सत्ता। केपी ओलीले देखे नि भर्खरै अस्ति चाहिँ कस्तो हुन्छ अदालत, होइन? अब कार्यकारीले चलाउन खोज्दा चल्दैन त्यो चाहिँ। त्यहाँ हुनुपर्ने के भने व्यवस्थापिका प्रमुख हुनुपर्ने नि। व्यवस्थापिका भङ्ग गरेर अनि अदालतलाई बुझाइदिएपछि अदालतले नाम पनि बदलिदियो, सबै पार्टी एउटैमा थिए, तिमीहरू आफ्नो आफ्नो ठाउँमा बस भनेर अलग अलग पार्टी बनाइदियो। हेर्नुहोस् त के गर्न सक्दो रहेछ अदालतले। अनि संसद फेरि चलाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री आफै नियुक्त गरिदियो। देख्नुभयो त, सत्ता बदल्ने भने के हो? सत्ता बदल्ने भने प्रधानमन्त्री बदल्ने हो। हामीले वैज्ञानिक समाजवाद चाहिन्छ भनेर बौलाएर भनेका हौँ, हुँदैन। हेर्नुहोस् है, हामीले सबको चाहिँ आदत बदल्नु पर्यो। पहिला आदतको सत्ता, आदतको सत्ता बदलिँदैन। आदतको सत्ता के छ? हाम्रो चाहिँ प्रचण्डजीले चाहिँ त अथवा पुष्पकमल दाहालले त के गरेका हुन् त भन्दाखेरि जनयुद्धमा जाँदा त जग्गा बेचेर गएका हुन्। आज अरबौँ पैसा छ भन्छन्, कसरी आयो त्यो? छैन। ल मान्नुहोस्, 3 तोला सुन मात्रै हो भने गाडी कसरी चढिरहेका छन् तिनीहरू? अगुवा पछुवा त्यहाँ कसरी छन्? त्यो कसरी सम्भव भयो? यसकारण सम्भव भयो कि उहाँलाई सिकायो कसले त? चिफ सेक्रेटरी भन्ने हुन्छ त्यहाँ चाहिँ, प्रधानमन्त्रीको चाहिँ सचिव हुन्छ त्यहाँ, मुख्य सचिव हो, त्यो चिफ सेक्रेटरीले घुस खान सिकाउँछ। प्रचण्डले खाँदैन थियो भने पनि कहाँ जान्छ भने प्रचण्डको श्रीमती कहाँ जान्छ त्यो चाहिँ। तर को कमजोर छ त्यहीँ जान्छ, भाइ छ भने भाइ कहाँ जान्छ। सिडिओ साहब कहीँ गयो भने जिल्लामा घुस नदिने मान्छेहरू छन् भने अथवा घुस नखाने सिडिओ रहेछ भने सिडिओ साहबलाई के गर्छ, सिडिओ साहबको चाहिँ सालो कहाँ जान्छ पहिला, सालो कमजोर हुन्छ। अथवा श्रीमती कहाँ जान्छ, हजुर चियापानी भन्छ, 2-4 लाख पहिला टक्र्याउँछ, त्यसपछि हुँदै हुँदा चाहिँ उही सिडिओ साहबलाई नै लिन जान्छ लास्टमा चाहिँ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने पुरानो राज्य सत्ता बदल्ने कुरामा विशेष ध्यान दिनुपर्छ। हामीले यो त थुप्रै छलफल गर्नु छ। वैज्ञानिक समाजवाद भनेको चाहिँ वैज्ञानिक समाजवाद यस्तो सजिलो छैन, त्यो ल्याउन पनि सजिलो छैन, तर त्यो आउनै पर्छ, त्यो ल्याउनै पर्छ। काङ्ग्रेसले नमाने पनि आउँछ त्यो चाहिँ। त्यो तपाईँको चाहिँ कसैले यी अहिले छन् नि कम्युनिस्ट नामधारीहरू, यी कम्युनिस्ट होइनन् वास्तवमा चाहिँ, यी नामधारी हुन्। यी बिग्रिएका कम्युनिस्ट कति गनाउँछन् भने कुहिएको फर्सीभन्दा पनि बढी गनाउँछ। त्यस कारणले बिग्रिएको कम्युनिस्ट हुने होइन हामी चाहिँ। निश्चय नै यो दाउपेचमा हामी खेल्न सिक्नु पर्दछ। आजको दाउपेचमा, आजको 21औं शताब्दीको विज्ञान र प्रविधिको दुनियाँमा हामी पक्कै त्यहाँ पनि माहिर हुनुपर्दछ। क्रान्तिकारीहरू सोझो भएर होइन, म जस्तो भएर जेल परिरहनु पनि पर्दैन। त्यस कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामी बाठो, हामी चाहिँ चलाक हुनै पर्दछ। क्रान्तिकारीहरू पनि चाहिँ अलि राम्रो किसिमले चाहिँ खेल खेल्न त जान्नै पर्दछ। संसदीय व्यवस्थाभन्दा माहिर हुनुपर्दछ। यिनका डेमोक्रेसी देख्नु भएको छ। संसदमा के हुन्छ भने अर्थमन्त्रीले बजेट पेश गर्छ, राष्ट्रपतिले के पेश गर्छ, नीति तथा कार्यक्रम पेश गर्छ। कति महिना छलफल हुन्छ थाहा छ? असार, साउन, भदौसम्म छलफल हुन्छ। अनि लास्टमा के भन्छ सभामुखले? हुन्छ भन्नेले हुन्छ भन्नु होला, हुन्न भन्नेले हुन्न भन्नु होला, बस यही हो डेमोक्रेसी। तिनको एउटा अक्षर पनि चेन्ज नगरिकन त्यत्रो छलफल किन गराएको 4 महिनासम्म? यही हो डेमोक्रेसी। हेर्नुहोस् है, यिनको डेमोक्रेसी नि। चुनावमा यिनीहरूको ब्युटी भन्छन् नि, लोकतन्त्रको ब्युटी के हो? चुनावमा जाने हो। चुनावमा जान डराउने भन्छन् नि केपी ओलीले। तिनको ब्युटी स्युटी ऐसी न तैसी। तपाईँको चाहिँ के छ भने तिनको ब्युटी भनेको सामदाम दण्डभेद। अहिले म छु सत्तामा, बन्दुक मेरो हातमा छ, पुलिसले मैले भने मान्छ, सेनाले मैले भने मान्छ। अब पुलिसले पनि बुझ्नु पर्दछ। मैले धेरै साथीहरूलाई, मलाई पक्राउ गर्ने चाहिँ प्रहरी जवानहरूलाई मात्र होइन, अफिसरहरूलाई पनि ठुलो सहकार्य भयो मेरो। ती बाँझै छन् बिचरा। त्यो पुलिसमा चाहिँ हामी जान बाँकी छ, जेलमा हामी नगइकन त्यो हुँदैन, हिरासतमा हामी तिनको चुटाइ नखाइकन पनि हुँदैन, खानै पर्ने। तर तिनलाई चाहिँ के गर्नुपर्छ भने तिनलाई बुझाउनु छ कुरा चाहिँ, लाठी कतातिर प्रहार गर्ने, यो शोषक छ तिनैलाई शोषित गरिरहेछ, अनि त्यता लाठी नचलाएर जनताका टाउकामा चलाउनु भएन, बन्दुक कता चलाउने। अब नेपाल सेनाले के बुझ्नुपर्छ भने रुसमा जब जारहरूले अथवा रुसमा जार जो राजा थियो त्यसले जब अन्याय अत्याचार गर्यो तब त्यहाँका चाहिँ सेनाहरूले विद्रोह गरे। चीनमा जब चाहिँ च्याङ काइसेकको चाहिँ उसले शासनले सबभन्दा बढी चाहिँ मतलब शोषण गर्यो तब त्यहाँ चाहिँ तपाईँको चुतियाको नेतृत्वमा 10,000 मान्छे विद्रोह गरेर क्रान्तिकारी हो। अब यस्तो हुन्छ, यो चेतना हामीले फैलाउन सक्नुपर्दछ। मैले भनेको छु, मलाई तपाईँले किन पिट्ने, मलाई तपाईँले किन यातना दिने, म तपाईँकै लागि लडिरहेको छु होइन। एउटाले त के भयो, तपाईँ कति पढिरहनुहुन्छ सर, हाम्रो लागि पनि केही गरिदिनुहोस् न। अब म पढ्नका लागि अथवा चाहिँ जेलमा आएको छु तपाईँकै लागि, यही पुलिसको लागि त जेल आएको हो म चाहिँ। यत्रो जेल बस्नु मलाई रहर छ, यही पुलिसको मुक्ति होस्, यसैको जागिर बढोस् भनेर आएको हो नि।
46 सालको परिवर्तन भयो, थुप्रैले चाहिँ पुलिसका डन्डा खाए, तर त्यो पुलिसको तलब पनि बढ्यो नि। जनताको त के बढेर, सेनाको तलब बढ्यो नि। परिवर्तनले त्यसरी जान्छ। त्यसकारणले परिवर्तन न्यायपूर्ण छ कि अन्यायपूर्ण? अन्यायपूर्ण छ भने डन्डा वर्षाउनुहोस् तपाईँहरू पनि। न्यायपूर्ण छ भनेदेखि चाहिँ डन्डा वर्षाउने होइन, फुल वर्षाउने हो। त्यस कारणले हामीले यसरी एउटा प्रक्रियालाई अगाडि बढाउनु पर्दछ। म यहाँ आज अलि हर्षित भएर बिरामी हुँदाहुँदै पनि अलि अलि बोल्न मन लाग्यो, बोलिहालेँ। अरू थुप्रै कुरा गरौँला हामी चाहिँ। अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी निराश हुनुहुन्न, हामी आशावादी हुनुपर्दछ। हामी चाहिँ ब्रोड माइन्डेड हुनुपर्दछ। ब्रोड माइन्डेड भनेको खुला दिलवाला हुनुपर्दछ, माओसेतुङ जस्तो हुनुपर्दछ, मार्क्स जस्तो हुनुपर्दछ, अथवा हामी जनप्रिय हुनुपर्दछ, जनताको बिचमा जानुपर्दछ। जनताको बिचमा चाहिँ हाम्रा गन्थन लिएर जाने होइन, मार्क्सवाद लिएर जानुपर्दछ। हामीले बिगारेका कहाँ छौँ भने हाम्रा गन्थन लिएर, हाम्रा नराम्रा चाहिँ बानी आनी बानीहरू लिएर गएका छौँ र बिग्रिन्छ। हामी राम्रा कुराहरू ल्याउँ, हामी मार्क्सवाद ल्याउँ, हामीले जनतालाई जित्छौँ। मार्क्सवाद भौतिक शक्तिमा परिणत हुन्छ र त्यो सबै चाहिँ अगाडि बढ्छ। त्यस कारणले यो अत्यन्त यहाँ तपाईँहरूले दुःख गरेर यो चोकमा हामी जम्मा भएर अब म के भन्न चाहन्छु भने मेरो हिजो मुटुको चाहिँ अपरेसन भएको छ, तर चाहिँ मेरो ब्लकेजको मात्रै अपरेसन भएको छ, पुरै त्यसलाई निर्मूल भएको छैन अझै चाहिँ। भोलि त्यहाँ जाली हान्नु पनि पर्ने होला। त्यस कारणले यो देशको पनि पुरै अपरेसन गर्नका लागि हामी तयार हौँ। हामी चाहिँ यहाँबाट यो अपरेसनबाट चाहिँ यहाँ आएका छौँ। हामी अब धेरै बिचरा यहाँ थुप्रै साथीहरू अङ्ग भङ्ग अङ्ग गुमाएर पनि चाहिँ हिँडिराख्नु भएको छ, माइला लामा जस्ता छन्, अरू थुप्रै छन् उहाँहरू पनि होइन। यहाँ कैयौँ वर्षसम्म 38 सालदेखि लगातार लागिराख्नु भएको छ हाम्रो सन्तोष बुढामुढी। आफ्ना श्रीमान गुमाएर श्रीमती गुमाएर कैयौँ लागिराख्नु भएको छ होइन। देशका जनताहरू 17,000 मान्छे चाहिँ हामीले गुमाएका छौँ। प्रचण्डले के भन्यो भन्दाखेरि चाहिँ अस्ति म यो 17,000को किन जिम्मा लिन्छु भन्न भने होइन। प्रचण्डको भनाइ चाहिँ बडा गजबको छ। तपाईँहरूले तिनले हिसाब नगरिकन बोलेका छन् कि भन्ठान्नु होला, हिसाब गरेर बोलेका छन्। 5,000को मात्रै जिम्मा लिन्छु भने नि तिनले, त्यो भनेको पुलिस मारेको, सेना मारेको र अलिअलि काङ्ग्रेस अरू को को थिए तिनलाई मारेको मात्रै जिम्मा लिन्छु, अनि यताकोलाई लिन्न। बाटो फर्काएर चाहिँ उही शेरबहादुरसित मिल्न जाने, अनि चाहिँ 5,000को मात्रै जिम्मा लिएर हुन्छ, 17,000कै तपाईँले जिम्मा लिनुपर्दछ। हामीले प्रचण्डलाई त्यही भन्नु, 17,000को यदि तपाईँ चाहिँ त्यो बाटोबाट फर्कनु भएन भने तपाईँ 17,000को हत्यारा हो। हत्यारा करार त देशले गर्यो गर्यो, अब चाहिँ उहाँ त कहिल्यै त्यो किसिमले चाहिँ अगाडि बढ्न सक्नुहुन्न होइन। त्यस्तै किसिमले झापा आन्दोलनको बेला कर्णबहादुर गौतम लगायत होइन, धर्मरत्न के अरे धर्मप्रसाद ढकाल लगायत होइन, तपाईँको चाहिँ सयौँ मान्छे त्यहाँ मारिएका छन्, सयौँ शहीद भएका छन्। त्यसको जिम्मा चाहिँ हामीले कसलाई दिने हो? केपी ओलीलाई नदिएर सुख हुन्छ? केपी ओलीले लिनुपर्छ। काङ्ग्रेसका साथीहरूले धेरै फुर्ती नलाए हुन्छ, अहिले सत्तामा आउनु भएको छ, उहाँहरूले राम्रो गर्नु पर्यो। किनकि तपाईँहरूले वीरगञ्ज मोर्चामा मात्रै मुक्ति बाहिनीबाट तपाईँहरूले चाहिँ 1000 मान्छे गुमाउनु भएको छ। त्यसको केही हिसाब किताब गर्नुभएको छ। अहिले चाहिँ बडो चाहिँ मतलब सुकिला मुकिला भएर हिँड्ने, अहिले मन्त्री भएर हिँड्ने, तिनीहरूलाई बिर्सने, अनि अरूले चाहिँ हतियार बुझाएको खै भन्ने अहिले होइन। अनि प्रचण्डले खोलाले बगायो भनेर चाहिँ उत्तर दिने, यो मानिँदैन। कोसीमा फालिदिउँ भन्नुभयो, त्यस्ता कुरा गर्नुहुन्छ। त्यसकारणले हामीले यी काइते कुराहरू मान्नु हुँदैन, हेर्नुहोस् है। त्यसैले हामीले पुरै सत्ता परिवर्तन गरेर यो देशमा अब जनमत सङ्ग्रहमा जानुपर्दछ। वैज्ञानिक समाजवाद कि संसदीय व्यवस्था?
वैज्ञानिक समाजवाद कि संसदीय व्यवस्था भन्ने कुरामा चाहिँ हामी कुन पक्ष लिने त्यो बारेमा जनतालाई छान, अब व्यवस्था छान, दल छानेर हुँदैन। दल त उस्तै हुने छ होइन, यी दल सबै दलै भएका छन्।
दलाल।
कुरो भन्नुभयो, जसरी जग्गा दलाल छन्, सागका दलाल छन्, तरकारी दलाल छन्, होइन, यी दलालहरू जस्तै सब दलाल। हेर्नुहोस् है, यिनले त्यो बानी नछाडेछन्। यिनी सत्तामा किन पुग्छन् तपाईँहरूलाई थाहा छ? त्यही दलाली हो। काङ्ग्रेसले के बुझ्नु जरुरी छ भने ठुलो गल्ती गरेको छ काङ्ग्रेसले। जब नेपालमा बहुदल आयो त्यसपछि नेपालका सबै खै एउटा पनि गाह्रो, जुन हस्पिटलमा म बसेर आएँ त्यो हस्पिटलमा बाँसबारी छालाजुत्ता कारखाना थियो जो चिनले स्थापना गरेको थियो। यही चोबारमा तपाईँको सिमेन्ट, हिमालय सिमेन्ट कारखाना थियो, हेटौँडामा कपडा कारखाना थियो, वीरगन्जमा चाहिँ भाँडा बर्तन कारखाना खोलेको थियो, चिनी कारखाना थियो, जनकपुरमा चाहिँ तपाईँको चुरोट कारखाना थियो, बुटोलमा धागो कारखाना थियो, खै ती नवलपरासीमा कागज कारखाना थियो, पाटन र उसमा चाहिँ यहाँ कारखाना थिए चाहिँ बालाजुमा। कहाँ तिनका मेसिन कहाँ लगिएछ थाहा छ? कानपुरमा। सब बेचे। कसले बेचे पहिला भने सुरु गरेको भन्दाखेरि चाहिँ कृष्णप्रसाद भट्टराईबाट सुरु भयो। हेटौँडाबाट काठमाडौँ चाहिँ सिमेन्ट ल्याउने एउटा रोपवे थियो, रज्जुमार्ग, त्यो रज्जुमार्ग काट्न लगाउने पहिलो चाहिँ कृष्णप्रसाद भट्टराई। यिनीहरूले यसो किन गरे थाहा छ? यसो किन गरे भने सिमेन्ट भारतबाट ल्याउन, अरू सबै सामान भारतबाट ल्याएर दलाली सुरु गर्यो। त्यसकारण 48 सालदेखि लगातार बरु पञ्चायतमा उद्योग धन्दा कल कारखानाको एउटा बेस थियो, त्यसलाई डेभलप गरेर जानुपर्नेमा अहिले त कम्युनिस्टहरूले झन् खतम, तथाकथित भनौँ तिनलाई कम्युनिस्ट होइन, तिनलाई अब तिनले राख्नुपर्ने नाम के हो भन्दाखेरि चाहिँ सोसल डेमोक्रेटिक पार्टी। हेर्नुहोस् है, सामाजिक जनवादी पार्टी पनि, जनवादी पनि नभन्ने तिनलाई चाहिँ यो जसपाले नाम ठिक राखेको छ, त्यही नाम चाहिँ एमालेको लागि पनि सुहाउँछ, त्यही माओवादी केन्द्रको लागि पनि, तिनी सबै एउटै जसपा बनाए हुन्छ तिनीले। त्यस कारणले हामीले के बुझ्नु जरुरी छ भने हामीले उद्योग धन्दा कल कारखानाहरू कसरी निर्माण गर्ने हो, त्यतापट्टि कसरी जाने हो, प्रकृतिलाई कसरी बचाउने हो, जनतालाई पनि सचेत बनाउन जरुरी छ। साम्यवाद, मार्क्सले के भन्नुभयो भने साम्यवाद पुरा विकास भएपछि प्रकृतिवाद बराबर हुन्छ, प्रकृतिवाद पूर्ण रूपले विकसित भएपछि त्यो मानवतावाद बराबर हुन्छ। तर हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रा यो देशका दलालहरूले हेर्नुहोस् त, बागमतीका हरेक ठाउँमा घर बनाएको छ, विष्णुमतीका घर, अनि चाहिँ के छ बर्खामा अनि हाम्रो घरभित्र पानी पस्यो भन्छन्। यो त सबै दलाल हो, दलालको कारणले हो। घर त्यहाँ बनाउने कसले भनेको थियो खोलामा? मेलम्चीमा बाढी आउँछ त आउँछ भन्ने त थाहा थियो नि, खोलामा लिएर घर बनाउने, यो सबै दलालले त्यहाँको जग्गा बेचेर गराएको, जनतालाई मार्ने काम यी दलालहरूले गर्छ। त्यसकारण दलाल पुँजीवादी व्यवस्थाका विरुद्ध, दलाल संसदीय व्यवस्थाका विरुद्ध वैज्ञानिक समाजवादी क्रान्तिलाई चाहिँ अगाडि बढाउनका लागि म दृढ छु। जेलबाट म गएर मैले बिर्सिया छैन, अझै राम्रोसित मैले बुझेको छु। जसरी धृतराष्ट्र महाभारतको लडाइँमा धृतराष्ट्र अन्धा थिए, उनीहरू देख्न सक्दैनथे। महाभारतको सबै लडाइँको चाहिँ बयान प्रत्यक्ष रूपमा वर्णन सञ्जयले गर्थे। त्यस कारणले मलाई पनि अहिलेका मिडियाहरूले सञ्जयको काम गरे र म पनि धेरथोर जानकार छु बाहिरको स्थितिको बारेमा। अघि बढौँ साथीहरू, सबैले हिम्मत कसौँ, अध्ययन गरौँ, सबै युवाहरू चाहिँ अध्ययनतिर लागौँ। केही न केही अध्ययन गर्ने भने किताब पढ्ने मात्र होइन, कामकाज सिकौँ, अनेक प्रक्रियाबाट अगाडि बढौँ। हामीले चाहिँ यी सबै जेलहरूलाई एउटा नयाँ मोर्चा बनाएर जेल चाहिँ खाली गर्ने अभियान अगाडि बढाउँ। अपराध त्यति बेला नष्ट हुन्छ जब चाहिँ यहाँ यो दलाल पुँजीवादी व्यवस्था नष्ट हुन्छ, तब मात्रै अपराध नष्ट हुन्छ। दलाल पुँजीवाद रहेसम्म अपराध रहिरहन्छ। जब मानिसहरूले खान पाउँदैनन्, त्यसमा चोरहरू पनि हुन्छन् हैन। खान पाउने व्यवस्थाको योजना दिनु पर्यो, त्यसको अनुसार अगाडि बढ्नु पर्यो। यही कुरा म यहाँहरू समक्ष राख्दै र आफ्ना अनुभूतिहरू पस्काउँदै र अझ तपाईँहरूसित बढीभन्दा बढी सहकार्य, सहजीवन र अझ चाहिँ कार्यक्रम लिएर अगाडि जानेछौँ। हामी चाहिँ अगाडि बढ्नेछौँ। एउटा दुनियाँलाई राहको देखाउने गरी, दुनियाँलाई आशावादी बनाउने गरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई अघि बढाउँ। अब यही हो विकल्प, अर्को छैन। यो पार्टी कतै चुनावमा गयो, चुनावमा जान सक्छ, अथवा चाहिँ मन्त्रीमण्डलमा गयो, कहीँ गयो भने फस्यो। प्रचण्डले भन्छन् नि, यिनीहरू मेरै ठाउँमा आउँछन्, मैले गरेको जग्गामा आउँछन् भन्ने भन्छन् नि, त्यो उनले भनेको चाहिँ सही होइन। हामी प्रचण्ड बन्न खोजेको होइन, विप्लव प्रचण्ड बन्न खोज्यौँ। प्रचण्ड गद्दार भएर छोडेका छौँ हामीले। गद्दार बन्न पनि कोही चाहन्छ? हामी गद्दार बन्न चाहँदैनौँ, हामी दलाल पुँजीवादी वर्गको एजेन्ट बन्न चाहँदैनौँ। त्यसकारण हामी प्रचण्ड के अरे पुष्पकमल दाहाल होइन। अब चाहिँ हामी क्रान्तिकारी चाहिँ विप्लव बन्न चाहन्छौँ अथवा नेपाल कम्युनिस्ट पार्टी चाहिँ बन्न चाहन्छौँ। हामी अलग पहिचान दिन चाहन्छौँ। त्यो भनेको एकीकृत जनक्रान्ति हो, वैज्ञानिक समाजवाद हो। हाम्रो सेटमै छ कार्यक्रम। बरु यसलाई अलि कसरी लैजाने भन्ने कुरा हामी सोचौँला, अघि बढौँ साथी हो। यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र मेरा जेलमा रहेका साथीहरू सबैको चाहिँ रिहाईको, शीघ्र रिहाईको लागि कामना होइन कि पहल गर्ने प्रयत्न हामी गर्नेछौँ। यहाँ वार्ता टोलीले पनि गरिरहेको छ, स्वयं महासचिव पनि त्यसमा लाग्नुभएको छ। यो प्रक्रियाबाट अघि बढ्नेछौँ। मेरा साथीहरू भरत बम जेलमा हुनुहुन्छ, सेन्ट्रल जेलमा, नखु जेलमा हाम्रो बुद्धबहादुर स्याङतान, सूर्य भुजेल, त्यस्तै किसिमले लोकेन्द्र खड्का, दोर्जी शेर्पा, वीरबहादुर कठायत, मतलब रामकृष्ण खतिवडा लगायतका साथीहरू त्यहाँ हुनुहुन्छ। उहाँहरू सबै र देशभरिका सबै साथीहरूको चाहिँ शीघ्र रिहाईको लागि फेरि म आफै जेल जानुपर्ने भए पनि पहल अगाडि बढाउनेछौँ र हामी सबै अगाडि बढ्नेछौँ भन्ने यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दै, एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवादको बाटोमा अघि बढ्ने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबै साथीहरूलाई अभिवादन।